दर्शकवृन्द, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्टबाट बाहिर निस्कनु हुँदैछ भने उहाँलाई स्वागत गर्नको लागि एयरपोर्टमा ठुलो भिड लागेको छ र उहाँले आफ्नो समर्थकहरूलाई अभिवादन गरेर धन्यवाद पनि दिनुभएको छ। तपाईँलाई हामी यो एक्सक्लुसिभ दृश्य देखाइरहेको छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर। यहाँ चाहिँ थुप्रै राजावादीहरूले चाहिँ ज्ञानेन्द्र शाहलाई स्वागत गरिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ। यो गणतन्त्रमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको निकै लोभलाग्दो क्रेज देखिएको छ, जसले गर्दाखेरि नेताहरूको मनमा निकै नै ढ्याङ्ग्रो बजेको हुनुपर्छ। देख्न सक्नुहुन्छ उहाँले लगातार आफ्नो समर्थकहरूलाई हात हल्लाएर धन्यवाद व्यक्त गरिराख्नु भएको छ र एयरपोर्टबाट बाहिर निस्किनको लागि पनि हम्मे हम्मे परेको छ। समर्थकहरूले लगातार केपी ओली र गणतन्त्र विरुद्ध नाराबाजी गरिरहेका छन् भने पूर्व राजाले आफ्ना समर्थकहरूलाई दुई हात जोडेर नमस्कार गर्दै धन्यवाद दिइराख्नु भएको यो एक्सक्लुसिभ दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। कृपया सबै राजावादी दर्शकहरूको लागि देखाउनको लागि यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला। यति बेला ज्ञानेन्द्र शाह बिस्तारै एयरपोर्टबाट बाहिर निस्कनु हुँदैछ।
यो जनसागर रोक्छु भनेर चाह्यो भने नि भोलि फेरि यहाँ जसले रोक्दैछ नि त्यो मान्छे अर्को अचार पनि हुँदैन नि, फेरि यहाँ अचार पनि हुँदैन।
हजुर। हजुर,
अनि त्यही भएर जनसागर
त्यो रोक्यो
भनेपछि आज तपाईँहरू कुनै पनि अवस्थामा राजालाई स्वागत गर्नुहुन्छ?
रोक्नु नखोजौँ होला।
गर्न आएको नि गरिँदैन त यार, गरिन्छ, किन गरिन्छ?
हजुर, ओके।
राजा त सबैको साझा होला नि, प्रहरीको पनि राजा होला, कर्मचारीको पनि राजा होला, पत्रकारको पनि राजा होला, जनताको पनि राजा होला, राजा सबको साझा हो क्या। भर्सक म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीको मान्छेले पनि हेर्दै हुन्छ नि, राजालाई स्वागत गर्न आउनुहोस्, नभए तपाईँहरू भाग्ने मौका पनि पाउनुहुन्न।
भनेपछि राजनीतिक दलका व्यक्तिहरू पनि आउनु पर्यो यहाँ, काङ्ग्रेसको, एमालेको।
आउनु परेन। आज दलले कहाँ पुर्यायो भन्ने कुरा नि यो अनुहारलाई सोध्नुहोस् क्या, उहाँहरूलाई सोध्नुहोस् प्रश्न।
सबै आउनु पर्यो। होइन, उहाँहरू त ड्युटी गरिराख्नु भएको छ, उहाँहरूलाई त
तस्बिर ड्युटी के 29,000 दिन दिएर के गर्नु, यो महिना भाडा दिनु त पुग्दैन, त्यो स्थिति छ। खै त आउनुभयो नि त एसपी साहब, बोलाइदिनु न एकचोटि, बोलाइदिनु न एकचोटि, आउनुहुन्छ, आउनुहुन्छ एकछिन, आऊ ल ठिक छ,
अलिकति
ठिक छ, ठिक छ, ठिक छ। हामी तपाईँहरूलाई टच गरेको छैन नि, यहाँभन्दा आउँदैनौँ, आइज भने पनि आउँदा हुँदैन, हामी उभिन्छौँ नि, हामी बुझ्छौँ तपाईँहरूको जागिर हो, तपाईँहरूको ड्युटी हो, चेन अफ कमान्ड हो, तपाईँको आदेश हामी बुझ्छौँ।
हामी यहाँभन्दा उता आउँदैनौँ, आउँदैनौँ, हामी त्यहाँभन्दा उता आउँदैनौँ। तपाईँहरूलाई जे सिकायो त्यही गरेछ, ठिक छ।
यो भ्रष्ट दलाल तस्कर माफियाहरूको सरकारले अर्को कसले लाउँछ र?
खास किन राजालाई तपाईँहरू स्वागत गर्न आउँदाखेरि यो बाटैमा रोक लगाउनुको कारण चाहिँ के होला सर? यो
कारण के हो भनेदेखि अब देश लुट्न पाइँदैन, गणतन्त्रको नाममा जनतालाई लुटेको लुटै, आज देशमा कति ऋण भइसक्यो, एउटा जनताको टाउकामा 90,000 ऋण भइसक्यो, उद्योग कल कारखाना बन्द छ, कर्मचारीको तलब जिरो छ, महँगी त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, अनियमितता त्यत्तिकै छ, अनि राजा ल्यायो भने त भोलि देशमा अमन चैन शान्ति हुन्छ अनि लुट्न पाइँदैन भनेर नि त यी भ्रष्टहरूले।
राजा आएपछि देश लुट्न पाइँदैन भनेर
तर माननीय आउनुभएको छ ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीलाई नै यहाँ भित्र छिर्न दिइरहेको अवस्था छैन। यो के हो खास, यो के हो?
होइन, यो निरङ्कुश तन्त्र, यो निरङ्कुश लोकतन्त्र गणतन्त्र होइन, यो निरङ्कुश तन्त्र हो।
यो माननीय नै, यो माननीय नै के हो? सर्वसाधारण हो यो?
खै
के
यसलाई
निरङ्कुश तन्त्र,
गरेको यो?
लोकतन्त्र मानिएन।
निरङ्कुश तन्त्र यो
यो त जनताको जाजरकोटबाट एउटा जुन जुम्लाबाट जितेर आएको एउटा माननीयलाई पनि रोकिएको अवस्था छ।
हो। जुम्लाको कुरा गर्नु छ, म अस्ति जुम्ला पुगेर आएको, यदि साँच्चै नै कर्णालीलाई राम्रो हेरेको थियो भनेदेखि आज जुम्लाको जनताको हालत त्यो हुन्छ।
हुन त यो सरकार त एउटा गाग्रीदेखि तर्सिने अवस्था छ भनिरहेको छ नि, तपाईँहरूकै मान्छेले बोलिरहनु भएको छ। र यहाँका अहिले जुन शासक गरिरहेका जुन मन्त्री हुनुहुन्छ नि,
अहिले हामीले अपिल गरौँ भने एकछिनमा यहाँ ढुङ्गामुढा गर्छन् अनि थाहा हुन्छ त्यहाँपछि। हामीले त शान्तिपूर्ण गर्ने हो, किन आज राजा आउने दिन हामी हिंस्रक नगर्ने हो, हामी शान्तिपूर्ण तवरले यो सत्ता राजाको हातमा ल्याउन चाहन्छौँ। हामी
खोइ त आउनुभयो नि त।
सम्भव होला
आउनु भएन नि सर, आउनु भएन नि सर।
सम्भव छ, सम्भव छ, असम्भव भन्ने के छ यो दुनियाँमा यार, सम्भव छ।
हुन त जनताले राजालाई फालेका हो, जनताले नै राजा चाहियो भनिरहेको अवस्था छ अहिले।
यो मान्छे हेर्नु न, मान्छे हेर्नु न, हामीले देशव्यापी रूपमा आह्वान गर्नु भने कति मान्छे हुन्छ होला? यो त तपाईँको काठमाडौँ उपत्यका मान्छे मात्रै हुनु
यो पहिलाको समयमा तपाईँहरूले नै राजालाई अब हटाउनु भएको हो।
हो। हिजो राजतन्त्र हटाउन हामीले पनि आन्दोलन गरेकै हो, होइन?
यो खास किन अहिले चाहिँ के भयो? पहिला तपाईँहरूले आन्दोलन गरेर हटाउनु भयो
होइन, हामी भ्रममा परियो नि त तपाईँको लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ देश विकास हुन्छ भन्ने हामीले सोचेको थियौँ, तर त्यसको विपरीत रहेछ क्या, गलत रहेछ।
भनेपछि अहिलेको यो शासन प्रणाली ठिक छैन।
यो शासन प्रणाली के छ खै यहाँ उद्योग कल कारखाना व्यापार व्यवसाय उत्पादन के हो? हाम्रो भनाइ उत्पादन, निर्यात र समृद्धि हो क्या। उत्पादन नगरी समृद्धि हुन्छ? केपी ओलीका भाषणले समृद्धि हुन्छ?
हेर्नु त त्यत्रो समृद्धि गरिरहनु भएको छ त, त्यत्रो ट्विन टावर जस्तो बनाउनु भएको छ
बनाएर के गर्नु, बनाएर के गर्नु? हाम्रो टावरै टावर भएको ठाउँमा चाहिँ टावर किन चाहियो र भनेको।
ट्विन टावरले
उहाँले त त्यत्रो कर्मचारी रड फ्याक्ट्रीलाई भयो, बालुवालाई भयो, इट्टालाई भयो, रोजगारी पायो, त्यहाँ धेरै जनताहरू रोजगारी पाइरहेको छ भनिरहेको छ।
त्यहाँ तपाईँको रोजगारी त पायो, तर त्यो तपाईँ हाम्रै तलब के अरे करको पैसाले बनायो होइन र? केपी ओलीको बाउको अंश ल्याएर बनायो कि केपी ओलीको श्रीमतीको दाइजो ल्याएर बनाएको? कहिले महेश बस्ने त एउटा त्यो गुन्डोले भन्छ क्या, गुन्डुमा बस्ने गुन्डाले के भन्छ भनेदेखि टावर बनाउनु भयो, ग्वार्कोको पुल बनाउनु भयो, उहाँ दमकमा चाहिँ के अरे टावर बनाउनु भयो भने त्यो हाम्रो पैसाले बनायो होइन?
सामान्य प्रधानमन्त्री
धवल दाई, यहाँ धवल दाईले एकछिन, धवल दाई, धवल दाई, नमस्कार।
माननीय संसद
होइन, यहाँ अनि भित्र नेताहरूलाई छिर्ने वातावरण त मिलाउनु पऱ्यो नि त।
होइन, डाक्टर लोहानीलाई देख्नुभयो? डाक्टर साहबलाई?
पशुपति राजाहरू
होइन, एनिवे के होला भन्छु नि।
ठ्याक्कै तपाईँहरूलाई भित्र छिर्न दिएको छैन नि त यहाँ,
होइन, हामीले छिर्न पनि खोजेका छैनौँ। हामी राजालाई यहीँ स्वागत गर्ने भनेर योजना हो हाम्रो। हामी त्यहाँभित्र गएर त्यो एयरपोर्टलाई अस्तव्यस्त गर्ने हाम्रो योजना होइन।
होइन, हामी नेता मात्रै जाने हो नि दाइ, नेताहरू तपाईँहरू हामी पठाउने हो, तर यसरी रोक्नु पाइएन नि।
अब म आफै भित्र गइरहेको छैन, म यहीँ बस्छु, राजालाई म यहीँ स्वागत गर्ने हो।
बाहिरै स्वागत गर्नुहुन्छ तपाईँ।
हो, म बाहिरै स्वागत गर्छु, म आफै भित्र गइरहेको छैन।
अब सुन्नु न हजुर,
दर्शकबिन देख्न सक्नुहुन्छ यो धवल शमशेर यति बेला बाहिरै हुनुहुन्छ। उहाँलाई पनि म भित्र जान चाहन्न, प्रहरीलाई गाह्रो हुन्छ भनेर भनिराख्नु भएको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले धेरै दुःख पाए। नेपाल अब शान्त भयो, दुःख पाउनु पर्दैन भनेको तपाईँहरूले अर्को अशान्तिको बिउ रोपिदिनु भयो है।
हामीले अशान्ति होइन, हामीले देशमा प्रगति र उन्नति गर्न खोजेको, एयरपोर्टमा जान कसैलाई रोकेको छैन। त्यसै कारणले हामी एयरपोर्टभित्र जुलुस लगेको छैनौँ, बाहिरै रोडमा जुलुस राखेको छौँ। राजालाई हामीले बाहिरै स्वागत गर्ने हो। म आफै पनि भित्र एयरपोर्टमा गइरहेको छैन।
अनि पेटीबाट स्वागत गर्दा हुन्थ्यो नि त, यसरी बाटै बन्द गर्दाखेरि कतिले दुःख पाए होला त्यो तपाईँहरूलाई महसुस भएन है?
अब यत्रो होइन, यत्रो जनता आएपछि हामीले त्यहाँ थामी नसक्नु जनता छ। राजा गइसकेपछि सबैजना राजाको पछि जान्छन् र कसैलाई एयरपोर्टमा यात्रुहरूलाई रोकेको छैन।
आज नारायण हिटी लाने त होइन नि माननीय।
होइन, हामी निर्मल निवाससम्म राजाको आह्वानलाई स्वागत गरेर निर्मल निवाससम्म पुर्याउने योजना हो।
अनि यो एक तहको स्वागत भन्नुभयो।